बिर्तामोडमा केही महिना अघि भएका 3वटा हत्याका घटना संलग्नलाई प्रहरीले कारबाही गर्न नसकिरहेको बेला आज फेरि त्यही प्रकृतिको घटना दोहोरिएको छ। यसरी अपराध बढ्दै जानुमा प्रहरी प्रशासनको कमजोरी देखिएको भन्दै असन्तुष्ट बनेका नगरवासीले असुरक्षा महसुस गर्न थालेका छन्। बिर्तामोडमा एक युवतीको अर्धनग्न अवस्थामा शव फेला परेको हो। बिर्तामोड 5 स्थित आफ्नै निवास अगाडि 26 वर्षीय सृजना बस्नेतको शव फेला परेको हो। बिर्तामोड 5 सुगम पेट्रोल पम्प 100 मिटर उत्तरमा उनी मामाको घरमा दोस्रो तलामा बस्दै आएकी थिइन्। सृजनशील बचत तथा ऋण सहकारी संस्था बिर्तामोड कलेक्टरको काम गर्दै आएकी सृजनाको शंकास्पद मृत्युको बारेमा अनुसन्धान गर्नका लागि धरानबाट कुकुर झिकाइएको प्रहरीले जनाएको छ। उनीसँगै एका घरमा आमा दाजु समेत बस्दै आएका थिए। यस्तै गत चैत 22 गते बिर्तामोडको गाउँले होटलका सञ्चालक तिलक निरौला चाराली जङ्गलमा मृत फेला परे। उनलाई कसैले हत्या गरेर जङ्गलमा फ्याँकिदिएको आशंका गरियो, तर घटनाको वास्तविकता के हो त्यो अझै गुमराहमै रहेको छ। एकपछि अर्को घटना अपराध घट्दै गएपछि बिर्तामोडमा सुरक्षाको चुनौती देखिएको छ। स्थानीयवासी त्रसित छन्। एकपछि अर्को घटना भएपछि बिर्तामोड नगरपालिकाले 3 महिना अगाडि बिर्तामोड नगर शान्ति सुरक्षालाई थप व्यवस्थित बनाई नगरवासीहरू सुरक्षित भएको महसुस हुने गरी आवश्यक प्रबन्ध मिलाउन प्रहरी प्रशासनसँग माग गरेको थियो। दिनहुँ व्यक्ति हत्या भइरहँदा बिर्तामोडवासीहरू अत्यन्तै दुखित र चिन्तित बनेको भन्दै नगर प्रमुख ध्रुव कुमार शिवाकोटीले प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमिल्सिनालाई पत्र मार्फत ध्यानाकर्षण गराएका थिए। तर बिर्तामोडको सुरक्षा व्यवस्था सुदृढ हुनको साटो अपराधले झन प्रश्रय पाउँदै गएको छ। हत्या भएको घटनास्थलबाट लास उठाउन स्थानीयवासीले केही बेर अवरोध गरेका थिए। त्यहाँका स्थानीयवासीहरूले हत्या घरबाटै भएको हुन सक्ने अनुमान लाउँदै प्रहरीहरूले मिडियाकर्मीलाई भित्र जान नदिएको भन्दै असन्तुष्टि जनाउँदै घटनाको सत्यतथ्य छानबिन गर्न माग गर्दै नाराबाजी समेत गरेका थिए।
अब अनुसन्धान हुँदैछ नि त।
केही बेर उक्त क्षेत्र तनावग्रस्त बनेको थियो। घटना दबाउनलाई साँठगाँठ भएको हुन सक्ने भन्दै स्थानीयवासीहरू आक्रोशित बनेका हुन्। अघिल्ला घटनाहरू जस्तै यो घटना पनि ओझेल नहोस् भन्दै स्थानीयवासीहरूले खबरदारी गरेका थिए। लास उठाउन अवरोध गरेको भन्दै ढुङ्गा हान्ने साथै भिडियो बनाउने भन्दै दुईजनालाई प्रहरीले पक्राउ गरेको थियो। रहस्यमय मृत्यु भएका कारण अनुसन्धानको लागि धरानबाट तालिम प्राप्त कुकुर झिकाइएको थियो। सो कुकुर घरभित्रै पसेको छ। चौथो तलामा बस्ने युवती राति आफ्नै कोठामा सुतेको परिवारको भनाइ छ। बिहानसम्म सबै तालामा ताला लगाइएको थियो।
जनतालाई त जान्ने अधिकार हो।